धेरै दर्शकलाई यति बेला चलचित्र पुजार सार्की र फर्की फर्कीले कति आम्दानी गर्यो होला भन्ने आम दर्शकको मनमा उठेको कौतूहलता हुन सक्छ। विशेष गरी यति बेला चलचित्र पुजार सार्की र फर्की फर्कीले लगातार तेस्रो र चौथो दिन साथै पाँचौँ दिनसम्म आइपुग्दाको व्यापार निकै सुखद मानेको छ। त्यसैले पनि यो प्रश्न उठ्न स्वाभाविक हो। आज तपाईँको मनमा लागेको जिज्ञासा र कौतूहलता म मेटाउने प्रयास गर्नेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। गत सातादेखि एकसाथ प्रदर्शनमा आएको चलचित्र पुजार सार्की र फर्की फर्की दुवैले हलमा यति बेला दर्शकको साथ निकै राम्रो पाइरहेको छ। प्रदर्शनको पाँचौँ दिनसम्म पनि फिल्मको अकुपेन्सी निकै सुखद देखिएको छ। पुजार सार्की र वितरक रोहित कटेलले सोमबार दिएको जानकारी अनुसार धेरै हाउसफुल रहेको छ। फिल्मको बुकिङ र डोर दुवै हेर्ने हो भने यति बेला निकै राम्रो बताउँछन्। फिल्मको कलेक्सन रिपोर्ट भन्ने आगामी बिहिबार सार्वजनिक गर्ने तयारी रहेको, एक साताभरको कलेक्सन वितरण एकैपटकमा सार्वजनिक गर्न आफूहरू तयारी रहेको बताएका छन्। अर्को चलचित्र हो जातीय विभेद विरुद्धको समाजको पात्रलाई सङ्घर्षको कथा बनाएको चलचित्र दिनेश राउतले निर्देशन गरेका हुन्। यसमा अभिनेता पल शाह, प्रदीप खड्का, आर्यन सिक्तेल, अञ्जना बराइली, त्यस्तै परीक्षा लिम्बू लगायतको कलाकारको मुख्य अभिनय रहेको छ। विकास सुवेदीले लेखेको यो चलचित्र फिल्मको निर्माता सुभाष भूषाल हुन्। फिल्मलाई आइतबार जापानमा पनि प्रदर्शन गरिएको थियो, जहाँ यो फिल्म हेर्ने दर्शकको भिड निकै ठुलो रूपमा देखेको थियो। त्यहाँ भिड देख्दा लाग्छ सामाजिक सञ्जालमा चलचित्र पुजार सार्की निकै चलेको जस्तो देखिन्छ। यद्यपि फर्की फर्कीका वितरक गोविन्द शाहीले दिएको जानकारी अनुसार यो चलचित्रको वितरक सँगसँगैको कुरा गर्ने हो भने व्यापारमा अलिकति तुलनात्मक रूपमा फर्की फर्की अगाडि देखिएको छ। उनले हलबाट कलेक्सनको वितरण नआइसकेको बताएका छन्। बेलुका सार्वजनिक गर्ने तयारी भइरहेको समेत जानकारी दिएका थिए, जसले फिल्ममा 4 दिनमा बिहिबारदेखि आइतबारसम्म 3 करोड 50 लाखभन्दा बढी ग्रस कलेक्सन गरिसकेको बताएको छ भने यति बेला अस्ट्रेलिया र न्युजिल्यान्डमा फिल्मको 4 दिनको कमाई 1 करोड रुपियाँ ग्रस कलेक्सन भएको बताएको छ। यति बेला चलचित्र पुजार सार्की भन्दा पनि टाइम लुक्समा चलचित्र निर्माण गरेको फर्की फर्कीलाई सोहेग गुरुङले निर्देशन गरेका हुन्। अभिनेता अनमोल केसी र जसिता गुरुङको सहितको यो चलचित्रमा भने डेब्यू कलाकारको रूपमा रवि काफ्ले र समृद्धि अर्याल रहेको छ। मङ्गलबार गणतन्त्र दिवसको बिदा परेकोले चलचित्र अझ धेरै बजारमा चल्ने आशा गरिएको छ। चलचित्र पुजार सार्की र फर्की फर्की दुवैलाई उठ्ने एउटा माध्यम बन्नेछ। चलचित्रले भोलि थप व्यापार गर्नेमा विश्वस्त देखिएको छ। तपाईँ पनि चलचित्र पुजार सार्की या फर्की फर्की कसको पक्षमा हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।